गत आइतबार महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीले उपत्यकाका विभिन्न स्थानबाट नक्कली नोट छाप्ने एउटै गिरोहका 5 जनालाई पक्रियो अनि उनीहरूका साथबाट 3,70,000 रुपैयाँ समेत बरामद गर्न प्रहरी सफल भयो। प्रहरीका अनुसार उनीहरूले किर्तिपुरको मत्स्य गाउँमा मेसिन नै राखेर नक्कली नोट छाप्ने गरेका थिए।
त्यो घरमा जहाँ हामीले छापा मार्यौँ त्यो घरमा यो नक्कली नोटहरू पनि बरामद भयो। त्यहाँ हजारका नक्कली नोट बनाउन लागेकै अवस्थाहरूमा थिए, सयका नोट पनि बनाउन लागेको अवस्थामा थिए, तर बनाइसकेको अवस्था थिएन। र नक्कली नोट चाहिँ नि छाप्नका लागि, तयार गर्नका लागि फोटोकपी मेसिन, अन्य सामानहरू पनि त्यहाँ बरामद भयो।
नक्कली नोट छाप्ने र बजारमा पठाउने गिरोहका मुख्य योजनाकार मानिएका इन्द्रबहादुर श्रेष्ठले प्रहरी बयानमा आफूले एकजना साथीलाई नक्कली 40,000का नोट दिएर पठाएको बताएका थिए। उनको बयानलाई आधार मान्दा नक्कली नोट बजारमा पुगिसकेको प्रहरीको निष्कर्ष छ।
केही रकमहरू, केही नोटहरू बजारमा छ कि भन्ने हाम्रो शङ्का छ। त्यसैले चाहिँ हाम्रा यसप्रति पनि अनुसन्धानहरू काम हामीले अगाडि बढाएका छौँ, खोज्ने कामहरू चाहिँ गरिरहेका छौँ।
केही वर्ष अघि पनि प्रहरीले काठमाडौँको नयाँ बस पार्कबाट 500 दरका 31 थान नक्कली नोटसहित एकजनालाई पक्रिएको थियो। त्यसअघि झापामा पनि नक्कली नेपाली नोट भेटिएको थियो। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार 2066 साल यता 19 लाख नक्कली नेपाली रुपैयाँ फेला परिसकेको छ। यसलाई हेर्दा अहिले नेपाली रुपैयाँ पनि नक्कली बन्न थालेको प्रमाणित हुन्छ। यस्तो छ कानुनी व्यवस्था। मुलुकी अपराध संहिता ऐन 2074 को दफा 256 अनुसार खोटा मुद्रा बनाउने काममा संलग्न भएमा खोटा मुद्राको परिणाम र मूल्य विचार गरी 5 वर्षदेखि 10 वर्षसम्म कैद र 50,000देखि 1 लाखसम्म जरिवाना तोकिएको छ। त्यसो त प्रहरीले नक्कली नोटको कारोबारमा संलग्नहरूलाई पटक पटक पक्राउ गर्दै आएको छ, तर पनि कारोबारीहरू निमिट्यान्न हुनुको साटो झन्झन बढ्दै गएका छन्। यसतर्फ नियमनकारी निकाय थप सक्रिय बन्नु आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ पुष्कर खतिवडा र गजेन्द्र बस्नेत, काठमाडौँ।